कुन चाहिँ हो फेरि त्यो मलाई ब्लक हानी अनि हिलिली गर्ने पछाडि। आमामामा, इज्जत भनेको के हो थाहा छ तँलाई? संस्कार भनेको के हो थाहा छ? जो चाहिँ सामाजिक सञ्जालमा लुगा लगाएर पनि नाङ्गिएको छ, जसको चाहिँ चरित्रमाथि दागै दाग छ, त्यो आफ्नै थुतुनाले दिदीबहिनीहरू, कसैले अम्ला उठाइदिएको पनि होइन, होइन, आफ्नै थुतुनाले। अनि मलाई ब्लक हानेर यो आमामामा, म यो फर्काउने मान्छे होइन दिदीबहिनी। यी दुई व्यक्तिलाई म फर्काउँदिनँ। किन फर्काउँदिनँ भन्दा पनि मैले सुन्न सक्ने र सोच्न सक्ने, मैले फर्काउन सक्ने शब्दसँग चाहिँ ऊ मलाई प्रहार गर्दैछ भने मात्रै मैले रिटर्न दिने हो क्या। जो यो हाम्रो दिमागमै छैन, हाम्रो संस्कारमै छैन, हाम्रो व्यवहारमै छैन भने म त्यस्ता मान्छेलाई चलाउँदिनँ। किनभने म तिनीहरूको ड्याङको मुला होइन नि त, म त तिनीहरूको लाइनको मान्छे नै होइन। हजुरहरूलाई त थाहा छ, तिनीहरूले पनि आफ्नो कमेन्ट त पढे होलान्। अन्त मलाई ब्लक गरेर भ्याउ भ्याउ गरेर हिलिली गरेर किन भुकिराखेकी हो? किन खोलेरै भुके भइहाल्यो त, खोलेरै भने भइहाल्यो त। यसलाई यसको इज्जत कहाँ छ दिदीबहिनीहरू? तपाईँहरूले मलाई मेन्सन गर्नुभएको छ, म त हस्पिटलबाट यहाँ आउँदै मात्रै छु त। मैले हिजो अस्ति हिजो पनि मैले रिक्वेस्ट गरेँ, मलाई मेन्सन नगर्नुहोस्, कुनै पनि छत्तिसे बत्तिसेहरूको मलाई मुख लाग्नु छैन, किनभने मेरो संस्कारले त्यो दिँदैन है। हामी त गाउँ समाज देश सबैसँग जोडिएर परिवारसँग जोडिएर बसेको मान्छे हो क्या, यिनीहरू जस्तो होइन नि त। जसले चाहिँ मेरो चरित्रमाथि यो फलानु फलानु वाइयात के के भन्छौ त, अरू केही छ तिमीहरूसँग भन्ने? मेरो राम्रो त तिमीहरूले भन्दै भन्दैनौ होइन, तिमीहरूले त मलाई चिनेकै छैनौ। छ केही राम्रो तिमीहरूले भन्नु पऱ्यो त राम्रो त निस्काल्नु भएन नि त, तिमीहरू त मान्छे गतिलो होइन, त्यो त जगजाहेरै छ। संस्कारको थाहा नहुनेले मलाई पढाउन आइरहेको छौ। जिम्मेवार हुनु त यिनीहरूलाई के पढाउनु हो दिदीबहिनीहरू? भात खानेलाई हो पढाउने, गु खानेलाई के पढाउने, के भन्ने, के सुनाउने होइन? यो चाहिँ हजुरहरूको लागि यो भिडियो है। म त तँ जस्तो डराएर त्यो ब्लक हानेर भुक्ने मान्छे होइन, छोरी मान्छे हो कि अलिकति म इज्जत गर्छु, अलिकति दुई कुरा चाहिँ अलिकति टुङ्गामा राख्ने गर्नु है। आफ्नो भिडियो हेर्न सकिन्छ ऐनामा? हे भगवान, यो त नि कलियुग हो क्या। तिमीहरूले अहिले पाप गर्छौ नि, तिमीहरूले दुई चार दिनमा भेटिहाल्छौ क्या, त्यसको चाहिँ सजाय भेटि नै हाल्छौ। नमरी बाँचे दैवले साँच्चै देखिन्छ। अलिकति विचार पुर्याऊ, अलिकति मर्नुपर्छ भन्ने पनि तिमीहरूलाई जानकारी होस्। तिमीहरू फुत्तै आकाशबाट झरेका होइनौ, आमाले नै जन्माएको होला होइन, अनि तिमीहरूको बुढी छोराछोरी पनि होला। इज्जतमाथि, कसैको इज्जतमाथि बोल्दा अलिकति जिब्रो लरबराउँदैन? को हो तिमीहरू क्यारेक्टरको चरित्रको लेखाजोखा गर्ने को हो तिमीहरू? म त त्यही भन्छु दिदीबहिनीहरू। एक त हस्पिटलको चक्कर, आमा बिरामी, यो रन्केर मर्न आँटे, तीमाथिको यो मेन्सन के हो, त्यो मेन्सन अफ गर्न पनि आएन मलाई त। मैले पहिल्यै पनि भने भात खानेलाई हो मैले जवाफ दिने, गु खानेलाई मैले जवाफ दिने होइन दिदीबहिनीहरू। र म तिनीहरूको लाइनको मान्छे नै होइन त। अनि तपाईँहरू किन मलाई जवाफ दे जवाफ दे भन्नुहुन्छ? किन दिने जवाफ? को हो तिनीहरू मैले जवाफ दिनलाई? मान्छे हो, मान्छे जस्तो लाग्छ? झुकिएर सहर पसेका राक्षस जङ्गलमा बस्नुपर्ने हो, त्यहाँ पनि होइन, यिनीहरूको त नर्क। ओहो, कति के भन्नु हौ दिदीबहिनीहरू, मैले के भन्नु त? यिनीहरूलाई सबै थाहा छ नि। अनि केही कुरो नभेटे पछाडि यिनीहरूले फलानो ढिस्कानो भनेर त्यो यिनीहरूको शब्द त मलाई बोल्न मन लाग्दैन, मलाई त बोल्न मन लाग्दैन। यिनीहरूले त बोल्ने भनेको त्यति नै हो। अनि नेपालमा भएको थियो भने मैले पनि जानेको थिएँ नि त दिदीबहिनीहरू, मैले पनि जानेको थिएँ नि त। यो के अरे सोसियल मिडियाको पावर कति छ भन्ने कुरा त्यो भुक्नेलाई पनि थाहा छ नि त होइन, मैले पनि जानेको थिएँ। तर विदेश बसेर भुक्नेसँग अब यहाँ मैले के गर्ने होइन? नेपालमा त टेकेर देखाउँ न त, आउँ न त। कानुन त मरे होइन त, कानुन मरेको छैन। यिनीहरूको सबै कुरा त छ नि त मसँग रेकर्ड। यिनीहरूलाई च्याप्पै समातेर त्यहाँ लगेर हावा खुवाइनछु भने अनि नाम बदल्नु, त्यति चाहिँ छ है, त्यति पावर चाहिँ छ नेपालमा चाहिँ। म विदेशको कुरा जान्दिनँ। अनि अलिकति बोल्दाखेरि अब विचार पुर्याऊ, मैले बार बार भनेको छु। तिमीहरूले एकतिरको तिमीहरूले आफ्नो तिमीहरूको माला जत्ता हुन्छ भने तिमीहरूलाई कसैले अम्ला उठाएको छ? अनि मैले एकजनाको बारेमा बोल्दा चाहिँ तिमीहरूको लागि यत्रो टाउको दुख्ने, किडनी हान्ने तिमीहरूको। मैले जति बुझेँ त्यति बोलेँ। मलाई कसैको भित्र गएर केही गर्नु पनि छैन, मलाई फैसला पनि गर्नु छैन। चित्त नबुझेको कुरा त राख्न त पाइयो त। अनि गणतन्त्रमै छौँ त, तिमीहरूको एकलौटी शासन त होइन होला, हो त? अनि केही भन्न मन लागेन भने छोरी मान्छेलाई भन्ने चाहिँ त्यही नै रहेछ है दिदीबहिनीहरू। त्यसो भन्दा त ए यसको बेइज्जत हुन्थेन नि, लाएर बस कति ए भन्न त नि। यिनीहरूलाई यिनीहरूकै भाषामा त जति पनि दिन आउँछ त्यो मैले मनमा नै दिएँ, त्यसको जवाब चाहिँ मैले मनमा नै दिएँ दिदीबहिनीहरू। मोबाइल त्यतारको छ भने मेरो पनि त छ नि त, होइन र? मलाई पनि त बोल्न आउँछ। अहिले त यहाँ 2-4 दिन त म त आफ्नै तनावले म कुदिरहेको थिएन त दिदीबहिनी। अब यति नै म यहाँभन्दा धेरै भन्दिनँ दिदीबहिनीहरू। मैले पहिले पनि भने म भात खानेलाई हो उत्तर दिने भनेको। यो दिमाग भएको मान्छेलाई नेगेटिभ पोजिटिभ सकारात्मक नकारात्मक दुइटै पक्ष सोच्न सक्ने मान्छेलाई मात्रै हो मैले दिने भनेको के उत्तर, बाँकी बत्तिसीहरूलाई होइन। ल त्यति नै भन्न आएको दिदीबहिनीहरू। तातिरहेछ, ज्वरो आइरहेछ मलाई फेरि, हेर्नु न रुङ्वा कुरुवा बिरामी हुँदो रहेछ त हस्पिटलमा। आमा कुद्दै यो पिडुला सबै सुन्निएर केही छैन, उता जा त्यता जा, राम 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 दिदीबहिनीहरू के भन्नु अनि के गर्नु भन्नु न। म यहाँ कहाँ को कहाँ होइन। ल त्यति नै भन्छु ल दिदीबहिनीहरू, चिन्ता नलिनु, I'm okay. अनि बुढो कतारमा ले कति मेसेज गर्नुभएको छ नि त, अनि के के छ कसो छ भनेर एकदमै ठिक छ। मेरो बुढो पनि आर्मी क्याम्पमै हो नि त, अनि बाहिर बाहिर अलिक बुढोको वरिपरि चाहिँ त्यस्तो खासै केही पनि छैन अरे, त्यो पनि मैले जानकारी दिन चाहेँ। र सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सुरक्षित हुनुहुन्छ होला यही आशा गरौँ होइन। बाँकी यो नेगेटिभिटीबाट अलिकति टाढा हौँ दिदीबहिनीहरू, टाढा हौँ है। अरू कुरा मलाई धेरै भन्न मन छ तर भन्दिनँ, समयले पक्कै पनि जवाफ दिने नै छ होइन, त्यो पर्खेर बसौँ, त्यही भन्न चाहन्छु। ल सबै नेपालीको कल्याण गर्नुहोस् श्री पशुपतिनाथले, र यी बुद्धि नभएकालाई पनि थोरै थोरै बुद्धि दिनु होला, म त्यति भन्न चाहन्छु। म दुश्मनको पनि बर्बादी होस् भन्ने मान्छे होइन, यतालाई पनि केही केही मात्रामा ज्ञान दिनु होला। यी पनि आमाबाट जन्मेका हुन्, यिनीहरूका पनि छोरीहरू छन् होइन। अरूको दिदीबहिनीको कुरा गर्नेले, आफ्नो दिदीबहिनीको कुरा गर्नेले, अरू इज्जत गर्नेले अरूको दिदीबहिनी आमा बुवाले आमाहरूलाई पनि इज्जत गर्न सिकुन्, यति चाहिँ दिउन् ज्ञान। म गएँ दिदीबहिनीहरू, भिडियो लामो भयो होला, अलिकति फुर्सद मिलाएर हेर्नु होला है त। ल बाई बाई।